नेपालको सञ्चार इतिहासमा एक महत्त्वपूर्ण स्तम्भको रूपमा रहेको हुलाक सेवा आज डिजिटल युगसँग प्रतिस्पर्धा गर्दैछ। हुलाक दिवसको अवसरमा जब हामी पछाडि फर्केर हेर्छौँ, एक समय यस्तो पनि थियो जब हुलाक नै देश तथा विदेशमा सन्देश पुर्याउने एकमात्र साधन थियो। डिजिटल प्रविधिको आगमन अघि नेपालमा सञ्चारको सबैभन्दा विश्वसनीय माध्यम नै हुलाक सेवा थियो। हातले लेखिएका पत्रहरू महिनौ लागेर गन्तव्यसम्म पुग्थे, तर समयक्रमसँगै डिजिटल टेलिफोन, मोबाइल फोन र पछिल्ला सामाजिक सञ्जालहरूको विकाससँगै मानिसहरू सूचना आदान प्रदानका लागि इमेल र मेसेन्जर जस्ता सहज माध्यमतर्फ आकर्षित भए। फलस्वरूप हातले लेखिएका पत्रहरूको चलन दिन प्रतिदिन घट्दो अवस्थामा पुगेको छ। तर यस्तो बदलिदो समयमै पनि हुलाक सेवा पूर्णतः हराएको भने छैन, बरु नयाँ चुनौतीहरूलाई आत्मसात गर्दै आधुनिकीकरणतर्फ अगाडि बढिरहेको छ। अहिलेको डिजिटल युगमा हुलाक अलिकति ओझेलमा परे पनि कुनै बेला संसारको एकमात्र सहारा नै हुलाक सेवा भएकाले हुलाक एक ऐतिहासिक विरासत नै भएको बताउनुहुन्छ प्राध्यापक धनञ्जय बास्कोटा।
हुलाक यसको एउटा ऐतिहासिक विरासत छ। जुन बेला विश्वमा डिजिटल प्रणाली थिएन, टेक्नोलोजीको विकास भएको थिएन, त्यतिखेर लिखित रूपमा सूचनाहरू आदान प्रदान गर्नको लागि प्रयोग गरिन्थ्यो। यो युरोपबाटै सुरु भएको, बेलायत, इटाली हुँदै पछि जापानबाट यो औपचारिक रूपमा यसलाई व्यवस्थित गर्नको लागि हुलाक दिवस, यसलाई दिवसको रूपमा मनाउने भनेर सुरु भएको हो। 1887 जस्तो लाग्छ र नेपालमा पनि 1936देखि मनाइरहेछन्। अब जुन बेला प्रविधिको पहुँच थिएन, दूरदराजमा सहर बजारहरूमा पनि त्यतिखेर इन्टरनेट थिएन, कम्प्युटर थिएन, मोबाइल थिएन, त्यतिखेर सूचनाको महत्त्वपूर्ण साधक भनेको हुलाकै थियो। पछि प्रविधिको विकास हुँदै जाँदाखेरि हुलाकको महत्त्व चाहिँ घट्दै गएको कि जस्तो पनि देखियो। किनभने म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि 10 बजी हुलाकमा चाहिँ स्कुलको छेउमा हुलाक अफिस थियो, सबै विद्यार्थीहरू हुलाकमा हुन्थे क्या, स्कुल छाडेर हुलाकमा हुन्थ्यो, किनभने कसैका चिठी आउँथ्यो, कोही पठाउने, त्यो रमाइलो दिन थियो। अब आज त हात हातमा आउँछ। तैपनि हुलाकले अहिले मैले बुझेअनुसार चाहिँ उसले आफूलाई पनि अपडेट गरिरहेछ। धेरै कुराहरू ब्याङ्किङ सेवाहरूदेखि लगेर इन्सुरेन्स बिमाको कार्यक्रमहरूदेखि लगेर सूचनाहरू पनि डिजिटल अहिलेको प्रविधि मार्फतै जुन बाहिर अरू कम्पनीहरूले गरिरहेछन् होइन, इन्टरनेट सूचना प्रदायक कम्पनीहरूले, त्यसरी हुलाकले अहिले पनि काम गरिराखेको छ। भले अब मान्छेको धेरै यो छायामा परेको चाहिँ हो, तर काम त उसले पनि गरिरहेछ। यो एउटा ऐतिहासिक भएको हुनाले यसको महत्त्व चाहिँ छ जस्तो मलाई लाग्छ।
ORS, original rehydration salts.
अहिलेको डिजिटल युगमा पनि हुलाकमा पत्र लगभग उत्तिकै दर्ता हुने गरेको छ। कुनै बेला व्यक्तिले एकअर्कालाई लेखेका पत्रहरू दर्ता हुनका लागि थुप्रो लाग्ने गर्थे। अहिले ठुल्ठुला सरकारी तथा निजी कार्यालय र सङ्घ संस्थाहरूले मात्र हुलाकको प्रयोग गर्ने गरेको बताउनुहुन्छ हुलाक कार्यालय दमकी कार्यालय प्रमुख कान्तिमाया चौलागाई।
पहिले र अहिलेको तुलनामा पत्रहरू चाहिँ खासै धेरैको फरक चाहिँ छैन, केही घटीबढी चाहिँ अब यो मोबाइलले गर्दाखेरि अलिकति फरक चाहिँ भएकै छ। पहिले भनेको चाहिँ व्यक्ति व्यक्तिहरूको चिठी पत्रहरूमा धेरै हुन्थ्यो भने अहिले चाहिँ अफिस कार्यालय सङ्घ संस्थाहरू धेरै छन्, त्यो भएकोले गर्दा अहिले अफिसहरूको कारोबार बढी हुन्छ। तर चिठीको तुलनामा चाहिँ धेरै कम र बढी चाहिँ छैन, उस्तै उस्तै नै हो।
पहिला पहिला एउटा पत्र पुग्न कहिलेकाहीँ त एक महिना नै लाग्ने गर्थ्यो, पत्रहरू पनि हराउने गर्थे। अहिले भने हुलाक सेवा त्यस्तो रहेन। आफ्नो पत्र वा सामान कहाँ पुग्यो भनी बारकोड स्क्यान गरी सजिलै लोकेसन हेर्न सकिन्छ। अझ काठमाडौँको हुलाक कार्यालयबाट त पत्र दर्ता भएकै दिन वितरण हुने सुविधा पनि रहेको उहाँको भनाइ छ।
पहिलेको भन्दा अहिले त चेन्जहरू केही आएका छन्। पहिले भनेको अब यस्तो नेटहरू अहिले बिस्तारै बिस्तारै सबै हुलाकहरूमा पनि इन्टरनेट सेवा पुर्याउने खोजिरहेको अवस्था छ। अब लगभग यो श्रावणदेखि चाहिँ सुरु भएर लगभग सबै हुलाकहरूमा इन्टरनेट जोड्न खोजिरहेको छ। त्यसबाट चिठीपत्रहरू, आफ्ना चिठीपत्रहरू कहाँ पुगे, कसले बुझ्यो, चिठीपत्रहरू हराउने डर हुँदैन, तत्काल कति दिनमा पुग्यो, कहिले पुगेछ भनेर आफै हेर्न सकिन्छ।
हुलाकको अहिले अब पहिला पहिला चाहिँ चिठी पठाएको लगभग एक महिना 2 महिनामा पनि पुग्ने गर्थ्यो होइन। अहिले चाहिँ त्यो चाहिँ स्पिड चाहिँ कतिको छ त यो हुलाकको?
स्पिड त अब अहिले सरकारले आफ्नै गाडीहरू मार्फत सेवा दिइरहेको छ। हाम्रा सेवाहरू पनि अब द्रुत सेवा भन्ने छ, सेम डेलिभरी भन्ने छ होइन। त्यो द्रुत सेवाहरू भन्ने चाहिँ अब सकेसम्म चाँडो चिठीपत्रहरू सकेसम्म प्रापकका हातमा पुग्छ। सेम डेलिभरी भन्ने चाहिँ काठमाडौँ भेल्लीभित्र छ, त्यो चाहिँ दर्ता गरेको दिनै वितरण हुने गर्छ। अब अहिले सकेसम्म चाँडो नै हुन्छ।
डिजिटल युगले सञ्चारको स्वरूपलाई पूर्ण रूपमा परिवर्तन गरे पनि हुलाक सेवा अझै पनि सरकारी, संस्थागत तथा सामाजिक सेवाका लागि महत्त्वपूर्ण रहँदै आएको छ। सूचना प्रवाहको यो ऐतिहासिक माध्यमले अब आधुनिक प्रविधिसँगै सहयात्रा गर्दै आफ्नो अस्तित्व बचाइरहेको छ। सूचना प्रवाहको यो ऐतिहासिक माध्यमले अब आधुनिक प्रविधिसँग सहकार्य गर्दै अगाडि बढ्न आवश्यक छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।